अहिले देशको मूल समस्या बेरोजगारी र उत्पादनमुखी इलमको अभाव हो। तर यहाँ केही ठेकेदारको स्वार्थमा नेता र कर्मचारी मिली उत्पादनमा कुनै योगदान नदिने र तत्काल नभए पनि हुने संरचना निर्माणमा अन्धाधुन्ध बजेट खर्चिँदैछ। कुनै नवीनता र रचनात्मकता पनि नभएका यस्ता योजना कुनै एक ठाउँमा बनाएमा देशैभरि त्यस्तै संरचना बनाएर बजेट सक्ने होड देखिएको छ। अहिले देशभर 13 अर्बका कम्तीमा 4 दर्जनभन्दा बढी सभागृह बनाइँदैछन्। भक्तपुरको एकै ठाउँमा 8 अर्बको परियोजना प्रस्तावित छ र त्यसको विस्तृत परियोजना प्रतिवेदन बनाउने 33 लाख खर्च भइसकेको छ।
सरकारमा बसेकाहरू कसरी लहरका भरमा विकास आयोजना सञ्चालन र बजेट दुरुपयोग गर्छन् भन्ने दृष्टान्त हो हेटौँडाको वासुदेव सभागृह। 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिएपछि नागरिकले बुझाएको करबाट हुप्राचौर छेउमा यो सभागृह बनाइएको थियो र नाम दिएको थियो दिपेन्द्र सभागृह। तत्कालीन स्थानीय विकास मन्त्रालयको जगेडा कोषबाट 2 करोड 50 लाख खर्च गरिएको यो सभागृह एक दिन पनि सञ्चालनमा आएन। 2062-63 को आन्दोलनपछि नाम फेरेर शहीद वासुदेव सभागृह राखियो, तर पनि यसको नियति बदलिएन। अहिले त्यही सभागृह भत्काएर हेटौँडा उपमहानगरले करिब 1 अर्ब लागतमा व्यापारिक टावर उभ्याउँदैछ।
यो भनेको यो तपाईको के हो भने अनियमितताको चाहिँ यो खेती हो। त्यसैले सुरुदेखि 62-63 देखि अहिलेसम्मका यो भौतिक संरचनादेखि लिएर यो अहिले मास्टर प्लान भनेर चाहिँ बहुउद्देश्य बिल्डिङ बनाउने भन्नेसम्मका सबैको कुराको चाहिँ अध्ययन अनुसन्धान विश्लेषण गरेर तिनीहरूलाई यथोचित अर्थात् तिनीहरूलाई उपयुक्त तरिकाले कारबाही हुनैपर्छ।
देशकै ठूलो सभागृह बनाउने भनी केपी ओली नेतृत्वको सरकारले ललितपुरको दक्षिण पश्चिम गोदावरीको वन क्षेत्र नजिकै 2076 कार्तिक 21 गते जग हाल्यो। 2078 वैशाख 31मा ओलीले नै उद्घाटन गरे। तर 81 करोड खर्चिएको उदाउँदो सूर्य आकृतिमा निर्मित यो सभागृह सञ्चालनमा नआउँदै पानी चुहिन थालेको छ। उपत्यकामा ठूलो सभागृह आवश्यक भए पनि अपायक भएकाले आफ्नै सञ्चालन खर्च धान्न मुस्किल छ। यस्तै छ बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको भनिएको सभागृहको। दुई चरणमा निर्माण भइरहेको सभागृह र प्रदर्शनी केन्द्रको लागत नै 3 अर्ब माथि छ। तर निर्माण सम्पन्न भइसक्दा सञ्चालन गर्न निजी क्षेत्रलाई दिने कि स्थानीय तहलाई भन्ने अन्यल यथावत छ। यसले पनि आफ्नो खर्च धान्ने अवस्था नरहेको भवन निर्माण विभागकै कर्मचारी बताउँछन्। सहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्षका लागि सभागृह बनाउने नयाँ योजना अघि सारेको छैन, तर 28वटा सभागृह बन्ने उपक्रममा छन्। यी सबैको लागत 8 अर्ब रुपैयाँ भन्दा माथि छ। चालु आर्थिक वर्षमा ताप्लेजुङको फुङलिङ र पाथीभरा अनि नुवाकोटको विदुरमा सभागृह बनाइएको छ। दाङको घोराई, सुर्खेतको वीरेन्द्रनगर र डोटीको दिपायलमा पनि सभागृह तयार हुँदैछन्। आगामी वर्ष झापाको दमक, चितवनको रत्ननगर, रौतहटको मौलापुरमा समेत गरी 14 सभागृह बनाइसक्ने विभागको लक्ष्य छ।
हाम्रो लागत अनुमान चाहिँ 32 करोड 11 लाख हो। अनि यहाँको क्षेत्रफल, टोटल क्षेत्रफल चाहिँ 17 कट्ठा छ। अनि यहाँ हामीले चाहिँ अहिलेसम्म 90 भौतिक प्रगति चाहिँ 95% गरिसकेका छौँ। यहाँ दुईवटा हल छ, एउटा ठुलो हलको हजुरको 1500 जना अट्ने क्षमताको, अनि एउटा सानो हल चाहिँ 200 जनाको। त्यस्तै यहाँ दुईवटा सानो हल, मिटिङ हलहरू, मल्टिपर्पज हलहरू पनि छ। त्यो चाहिँ लगभग 50 जना 100 जना अट्ने गरी दुईवटा अझै छ।
स्याङ्जामै हेरौँ, जहाँ भिरकोट, पुतली बजार, चापाकोट र गल्याङमा गरी 4वटा सभागृह बन्दैछन् 14 करोड 55 लाख लागतमा। माओवादी अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवन पनि के कम, त्यहाँ 1 अर्ब 50 करोड लागतको महानगर सिटी हल बन्दैछ, जबकि रत्ननगर र सौराहामा भवन निर्माण विभागले नै करिब 72 करोड लागतमा छुट्टै सभागृह बनाउँदैछ। अझ सभागृह बनाउने होडमा कतिपय ठाउँमा स्रोत समेत ख्याल गरिएको छैन। जुम्लामा 8 करोड 51 लाख लागतको बहुद्देशीय हल 7 वर्षदेखि अलपत्र छ। 3 करोड खर्च भइसकेपछि अहिले संरचना नै भत्कन थालेको छ। राज्यको उत्पादकत्व वृद्धि गर्ने गरी लगानी गर्न र अनुत्पादनशील क्षेत्रमा बजेट खन्याउने परिपाटी रोक्न महालेखा परीक्षक कार्यालयले पनि ध्यानाकर्षण नगराएको होइन। 32 करोड 9 लाख लागतमा निर्माण भइरहेको झापाको दमकको सभागृहमा पार्किङ नै नभएको र प्रतिफल पनि दिन नसक्ने महालेखाको ठहर छ। उदयपुरको त्रियुगामा पनि निर्माण सम्पन्न नहुँदै छाना चुहिएकाले गुणस्तरीयतामा प्रश्न उठाएको थियो।
पूर्वाञ्चलको सभा हल बन्दै गरेको अहिले 5 वर्षभन्दा बढी भइसक्यो।
जस्ताको तस्तै छ, न राम्रो तरिकाले सुसम्पन्न भएको छ, न चाहिँ अब त्यो काम नै चलिरहेको छ। त्यसको अलावा यो राज्यको सम्पत्ति कुनै शिक्षा, स्वास्थ्य, सडकमा लगानी भइदिएको भएदेखि आम जनता, आम नेपालवासीले सुखका दिनहरू सुखको साथमा बाटो हिँड्न, शिक्षा प्राप्त गर्न अनि स्वास्थ्य पाउन सजिलो हुन्थ्यो होला। अहिले यो जो भइरहेछ राज्यको यत्रो करोडौँको लगानी अब बालुवामा पानी हाले जस्तै भइरहेको छ।
तर सङ्घ प्रदेश र स्थानीय तह लागत र प्रतिफलको ख्यालै नगरी हचुवामा सभागृहमा बजेट खन्याएका खन्यायै छन्। हेटौँडाबाट देवराज पन्त, चितवनबाट प्रकाश सिग्देल, उदयपुरबाट अभिमन्यु लामिछाने, जुम्लाबाट मोहन विक्रम शाहीको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके।
बजेट अनुशासनहीनता र अनुत्पादक क्षेत्रमा लगानी गर्ने प्रवृत्ति किन मौलाइरहेको छ भनेर हामीले पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीलाई सोधेका छौँ।
प्रधानमन्त्रीज्यू नै उपस्थित भएर राष्ट्रिय योजना आयोगमा समस्या त्यो ऊ हुन सकेन, पुँजीगत खर्चको समीक्षा हुन सकेको छैन। एउटा टड्कारो कारण यो हो। त्यसदेखि बाहेक यसमा प्राविधिक कारण छ, राजनीतिक कारण छ। अब बजेटहरूलाई चाहिँ नि 2 वर्ष अगाडि करिब करिब यो पुँजीगत र विभिन्न बजेटहरू 3 खर्ब 33 अर्ब रुपियाँ चाहिँ नि महालेखा प्रतिवेदनमै छ। अन्त लगेर उनीहरूले चाहिँ नि विभिन्न गाडी किन्ने, विभिन्न यी सङ्घ प्रदेशका सांसदहरूलाई चाहिँ नि सुविधा दिने, अनि विभिन्न अब भनौँ न इभन सर्वोच्च आत्मासम्म कति 88 करोड लगभग कति ठुलो रकम चाहिँ नि गाडी किन्न बजेट गएको छ त्यो निकायमासम्म। भनेपछि यसरी बजेटहरू नै जुन पुँजीगत खर्चको लागि व्यवस्था गरिरहेको छ त्यो अन्त अन्त गइरहेछ। अनि सरकारले यहाँले भन्नुभयो जस्तो चाहिँ नि जुन भ्यू टावर र सभा हल चाहिँ नि बनाउने जुन उ ल्यायो त्यसको लागि योजना आयोगको सुरुमा दस्तावेज र बजेट व्यवस्था गर्दा विनियोजन गर्दा त्यहाँदेखि नै आउनुपर्छ। तर त्यसरी बजेट व्यवस्था नगरिकन अर्थ बजेट, भैपरी बजेट र अबन्डा बजेट चाहिँ नि अर्थ मन्त्रालयले चाहिँ नि राखेर ठुलो मात्रामा अघिल्लो साल कति 40 अर्बभन्दा बढी छ अहिले चालु वर्ष त्यो बजेट होइन। प्रत्येक वर्ष करिब करिब 50 अर्बभन्दा लगभग हाराहारीमासम्म पहिला कम थियो, अहिले बढाएर लगिएको छ। त्यसरी बजेट राखेर त्यो बजेट रकमान्तर गरेर चाहिँ विभिन्न निकायमा यसरी पदाधिकारीको, राजनीतिक पदाधिकारीको सुविधा सेवा र अनि उहाँहरूले चाहेको चाहिँ नि अब झापामा टावर, चितवनमा सडक अनि दाङमा सडकको लागि चाहिँ नि प्रभावशाली नेताको ठाउँमा चाहिँ नि यसरी बजेट लगिन्छ अर्थ मन्त्रालयबाट। यसले गर्दा पुँजीगत खर्च प्रभावित भएको छ। त्यसै गरी अर्को पुँजीगत खर्च प्रभावित हुनुको कारण अहिले केही समय अगाडि यहाँलाई म प्र्याक्टिकल्ली कुरो भनिदिन्छु, सभासदजीहरूले चाहिँ नि विगतमा चुनावको लागि चाहिँ बजेट लानुहुन्थ्यो उहाँहरूले चाहिँ नि निर्वाचन क्षेत्र कार्यक्रममा। अहिले यतिखेर भौतिक पुँजीगत खर्चको चाहिँ नि मुख्य आधार भनेको चाहिँ भौतिक योजना मन्त्रालय हो। 3 खर्ब लगभग बजेटमा 1 खर्ब 50-56 अर्ब त भौतिक योजना मन्त्रालयमा मात्रै छ। आधा बजेट करिब करिब आधा बजेट खर्च गर्ने मन्त्रालयमा सभासदजीहरूले चाहिँ नि घरदेखि गोठसम्म सडक भनेर माग गर्नुभएको र त्यस्ता सडक एक दर्जनसम्म माग गर्नुभएको छ एउटा सभासदले। उहाँहरूलाई गौरवको योजनामा मतलब छैन। गौरवको योजना जस्तै विशेष गरी बुढीगण्डकी आयोजना हेरौँ, गोर्खा र धादिङमा रहेको, त्यसमा अहिले यत्रो वर्ष एक दशक नागिसक्यो, 35 अर्ब मुआब्जा वितरण भइसक्यो, आयोजना फेरि हुन सकेको छैन एकातिर। अर्कोतिर सिक्टा भ्रष्टाचारजन्य छ भनेर चाहिँ नि हिजो केही दिन अगाडि 8 अर्ब भ्रष्टाचार अख्तियारले हालेको थियो, त्यो चाहिँ नि भ्रष्टाचार नै देखिएन। अब त्यो पहिला 12-13 अर्बको चाहिँ लागत इस्टिमेटमा सुरु भएको, अहिले 39 अर्ब अब अर्को चाहिँ नि प्याकेज सुरु हुँदैछ भनेपछि त्यहाँ काम हुन सकेन, काम भयो भने निरर्थक भएको छ। यसरी पुँजीगत खर्चका ऊहरू खोज्दाखेरि चाहिँ स्रोत खोजेर जाँदाखेरि चाहिँ धेरै दुरावस्था र अत्यधिक मात्रामा राजनीतिक हस्तक्षेप, अत्यधिक मात्रामा बजेट अनुशासनहीनता र यी काम कारवाहीले गर्दा चाहिँ नि मुलुकमा खर्च चाहिँ नि निकम्मा भएको छ र अनि साधारण प्रशासन र चालु खर्च चाहिँ अत्यधिक बढेर गएको छ।
नागरिकले सिटामोल पनि सहज ढङ्गले नपाउने अनि एक छाक टार्न भारतीय सहरका गल्लीमा चौकीदारी गर्नुपर्ने अवस्थाका नागरिक भएका क्षेत्रमा सभागृह र भ्यू टावर जस्ता निर्जीव संरचनाको के अर्थ, जसले रोजगारी दिँदैनन्, उत्पादन बढाउँदैनन्, केवल ठेकेदार र केही नेता तथा प्रशासकलाई मात्रै खुसी दिन्छन् भने तिनमा भएको लगानी सरासर दुरुपयोग हो। यो क्रम रोकिनै पर्छ।